ल यार। हेट साला, है। अचम्म लाग्यो। अचम्म लाग्यो।
बल कहाँ भयो त?
पहिला त ठाडो हान्थ्यो अरे त्यसले पनि है, उसको पालामा चाहिँ राम्रो हान्थ्यो अरे क्या।
हाम्रो खेलाडीहरूले गण्डकी त केही पनि छैन त्यो गण्डकी रिसाने भनेको एउटा सानो उठ्छ के।
ए म्यानेजर के गर्नु त, गाह्रो छ नि त म्यानेज गर्नको लागि नि।
हो त्यही हो।
जितिहाल्यो आउने हो, हारेपछि त गइहाल्यो नि।
पहिला सुरेन्द्र केसीले गर्थ्यो, अहिले के अरे यसको नाम सुरेन्द्र केसीको टिम त्यसै भयो। पहिला गण्डकी पर्सेनै बनेर हान्थ्यो त्यो पनि, अहिले यसको आयो। सुरेन्द्र बम राम्रै छ।
सुरेन्द्र बाबु 5 नम्बर हो।
अँ।
ए आमामामा।
Now presentation of the referees. First referee Mr. Bimal Rana. Second referee Mr. Tuk Bahadur Gurung. Now presentation of the starting player, libero and coach. Court A, Osaka, Japan. Jersey number 3, M. Chhetri. Jersey number 4, Karan Sandhu. Jersey number 5, Surendra Bam. Jersey number 7, Samir Chaudhary. Jersey number 9, Vishnu Basnet. Jersey number 11, Naveen Mahato. Jersey number 12, team libero and captain Rajan Darlami and head coach Mr. Amrit KC. Now court B, Nepal Police Club NPC. Jersey number 1, Dwarika Thapa. Jersey number 2, Jaman Singh Pariyar. Jersey number 3, Rabin Nagarkoti. Jersey number 7, Balaram Gurung. Jersey number 9, Pahal Gahatraj. Jersey number 11, team captain Kulbahadur Thapa. Team libero jersey number 5, Bhim Bahadur Gaha and head coach Mr. Chandra Kunwar. Thank you.
एक फिट हानेको राइडै छैन।
1 equal.
जसले जित्यो नि, जसले जित्यो नि के अरे सहज चाहिँ छैन है आज जित्नलाई।
सेल हान्छ कि त्यस्तो।
एनबिए कपमा रामेछापसँग खेलेको थियो, एक्लै एक मात्र खेलिरहेको थियो। अनि
Again score goes to Osaka Japan 3-1.
जापानबाट ल्याएको पाजीले।
NPC 2, Osaka Japan 3. Again score goes to NPC 3 equal.
हाइरिबल पनि त्यस्तै हान्छ यसले।
4 equal, 4 बराबर।
इन्डियनबाट ल्याएर चाहिँ के फेरि कोच अर्को ए पाजीको लागि
Again score goes to NPC 5-4.
नमस्ते
Spike ball out. Again score goes to NPC 6-4.
Block भएपछि गाह्रै छ क्या हान्नलाई, त्यो सजिलो छैन नि त। हिजो पो ब्लक थिएन र होइन, ब्ल्याम ब्ल्याम हान्नु भएको थियो त। अलिअलि चेक भेटेपछि त हुन्छ क्या, उठ्छ क्या।
ओसाका जापान 5, नेपाल पुलिस क्लब 6.
केटाहरूको छानकाट देखेन है,
चेक खासै अर्को मात्रै रहेछ, चेक नरहेछ, डिफेन्स नरहेछ।
डिफेन्स छैन नि त।
गनाइले लान्छ,
गण्डकीले लान्छ क्या, सम्भावना देखिँदै लाग्छ त। पुलिसले अस्ति जितिसकेको हो होइन।
गण्डकी लान्छ भोलि। पुलिसलाई अस्ति जित्यो, जित्छ गण्डकीले।
हातमा लागेन यार। यिनीहरू कसरी हुन्छ जित्ने भन्ने टेक्निक त हो नि, होइन त?
Nepal Police Club 8, Osaka Japan 5.
हानेर केही हुनेवाला छैन क्या।
हावा हान्छ क्या, हावा।
यसको
ओसाका जापान 7, नेपाल पुलिस क्लब 8। नेपाल पुलिस क्लब 9, ओसाका जापान 7।
यस्तो हानिदिन्छ कि
बल त फाले फाले गर्छ यसरी त।
नेपाल पुलिस क्लब 10, ओसाका जापान 8।
अस्ति त ब्लकै नभएर क्या हिजो त है।
मान्छे मात्रै अर्को रहेछ।
Again score goes to NPC 11-8.
अग्लो मान्छेलाई अलिकति खेल्न गाह्रो हुन्छ क्या, घटो हान्ने मात्रै ठाडो मात्रै।
बुढो हद्दीले पेलेकै।
First time out by Osaka Japan in first set. Now score Osaka Japan 8, Nepal Police Club 12.
पुलिसको धेरै राम्रो छ नि, अनि एपिएफलाई सिधै हराउँछ यिनीहरूले। तर गण्डकीसँग चाहिँ रमाइलो हुने भयो। अस्ति लामो चरो हराएको ताजै छ अरे होइन, अब के गर्छ होइन, दुईचोटि हरायो आउँछ।
गण्डकीले जित्छ होला। चल्न त आज गण्डकीको सही चल्यो।
अस्ति रेगुलर अस्ति भएर क्या, आज चाहिँ के गर्छ।
End of the timeout. Service from NPC.
40।
क्या मिठो छोड्यो यार
Again score goes to NPC 13-8.
केटाहरू, खेल्दैन। गण्डकीले लाने भयो क्या यार 5 लाख। यस्तै खेल्यो भने त जान्छ त यार, होइन त?
गण्डकीले लान्छ।
यस्तै हो त लान्छ त यार, यो खेल यस्तै खेल्ने भने त यार। क्विक त मिठो हान्छ नि त्यसले, ब्लक राम्रो छ क्या यिनीहरूको।
यो लिब्रो राम्रो रहेछ नि सानो।
ए त झर्ना गरौँ यार केटा यार।
ट्राई गर्नु।
आउट थियो यार।
चेकै छैन।
अहिले दुई नम्बरले कस्तो राम्रो हाने यार, अस्ति नै बाट राम्रो
होइन, अस्ति पनि राम्रै खेलिरहेको छ उसले, राम्रै खेलिरहेछ।
राम्रो खेलेको
अनि हेर्नुपर्छ चेक त यता हेर्नुपर्छ, जोइनको यताउति खेल्नुपर्छ नि। चान्स कहाँ निदाएछ यार।
देखेर हान्नु सक्दैन।
मुर्रा फल।
के रे?
ए भाइ अगाडि बसेर नउभिन्छ नि यार। पुतलीले चाहिँ हान्यो है यसले।
पुतलीले हाइलाइट ल्याउँछ आज फेरि।
हिजो 2 सट हान्यो, मिठो हानेको थियो यसले। सर्भिस ऊ के अरे सिम्पल हान्न थालेछ। पोइन्ट ल है, पोइन्ट ल।
डाउन लगाइसक्यो त यार। 6 नम्बर भएको थियो, अहिले त 4 नम्बर भयो। फुस्काएर भित्र हानेको बल।
त्यो तानेर
भेट्यो भेट्यो।
कहाँ सार पाउँछन् पुलिसलाई त गण्डकीले मात्र सार पाउँछ।
चान्स आयो, चान्स आयो, चान्स हान्ने छैन फेरि यार। सकियो अब यो सकियो।
इन्डियनले ऊ लाएन है नेपालले।
कटेको फेरि बम जान्थ्यो फेरि।
पाकिस्तानीले चाहिँ देखाएर गएको थियो।
मजाले भएको पाकिस्तानी मजाले
धेरै अन्तर
होइन, प्लेयरहरूमा पाकिस्तान र उनीहरू धेरै फरक छ। पाकिस्तान धेरै राम्रो छ।
ओके, नेपालीलाई रेजमी लान सकेन कि
इन्डियालाई सोझो 3 सेट हान्दियो होला त्यही
केटा नत्र यो विष्णुले यस्तो मिठो हान्छ यार।
फर्स्ट दिन त यस्तो राम्रो खेलाएको थियो फेरि।
त्यसो त कमजोर थियो नि ओपनिङ फेरि, त्यही भएर नि हो।
होइन, तर पनि रेस त मिलाएको थियो नि।
त्यतिखेर दुईजना थियो नि त इन्डियन हान्ने फेरि होइन।
दुईजना थियो नि बाहिर नि।
यति खतम तरिकाले मिडलबाट बिचतिरै हान्छ यस्तो राम्रो।
यो सेट त जित्छ, यो सेट त जित्छ।
यो चाहिँ पुलिसले हान्ने भयो। Out out.
र 4-5 त्योभन्दा प्याक्क दिएको
मिठो छोपे यार,
पिस्नेलाई पर्नु दिएन आज।
मिठो छोपे यार।
खेलाउँछ नि, खेलाउँछ नि।
आर्मीको
मलाई
दुईजना मात्र, अरू फेरि सबै अरू फेरि विदेश गएको।
भन्नै सकिन्न म त सेला कठिन
आर्मीको धेरै राम्रो छैन।
त्यही भएर उनीहरू चान्स यही हो तिनीहरू। आहा, द्वारिका लालले जाली छुमेछ।
राम्रो छ नि
ओहो, नम्बर दियो केटाहरूले, नम्बर दियो, नम्बर दियो केटाहरूले। होइन भन्नै सकिन्न यार, कहिले त लायो भने त यार।
सरी जिक्यो नि
ऊ सर्च लगाएपछि त लाग्यो कि फेरि।
दुई बल ल्याउनु पऱ्यो।
ऊ लगाइहाल्यो त हँ?
यो नम्बर हो भने उनीहरूले जितेको
सर एकचोटि पिट्टा हान्दै के हुन्थ्यो होला यार।
आउट हान्ने
ठिकै हाल्यो।
ए भेट्यो।
बिचको पनि
4 नम्बर दियो है। स्वाइँ स्वाइँ
पाँच
कसैलाई त्यही हुन्छ कि हान्छ यसैले हान्छ।
अलि उठाइदिनु पऱ्यो होइन।
हान्छ नि हान्नु। 40,000 40,000मा आएर मजाले आउने जाने
पुलिसले राम्रो खेल्यो यार।
त्यही हत्या गरेर सक्दैन एक दुईवटा।
सक्दैन, सिधै सेटमा लाने भयो क्या। त्यो पास पनि यस्तो सिधै यस्तो आउँछ हानिदिएपछि कहाँबाट हुन्छ त नि यार। बरु त्यो 7 नम्बरले हान्थ्यो नि बरु होइन।
यसलाई पनि सटर खेलाडी त्यो खोचेर लिफ्टर खेलाडी हुन्छ, लिफ्टर राम्रो छ नि।
सही छोप्यो यार,
दुई नम्बर उनलाई
यस्तो भित्र हाल्यो पास यार। ओहो हो हो, सेट गयो केटा, 3 सेटमा जाने भयो, सिधै लाने भयो, सिधै लाने भयो।
3 सेटमै खान्छ क्या।
क्विक स्पा त एउटा पनि नखेलाउने नि, बल्ल एकचोटि फाल्यो क्या है क्विक।
5 नम्बरले त गाँजा खाएर खेला जस्तो खेल्दो रहेछ है त।
हँ
गाँजा खाएर जति खेल्दो रहेछ नि 5 नम्बरले।
हेर्दाखेरि है
पनि तपस्या गरेर सक्दैन हान्न यस्ता।
सक्दैन सक्दैन।
हेर्नु मजा हुन्छ भोलि फाइनल गएपछि घमासान पडाका सर्भिस। यो गेम हारेर कहाँ पुग्नु एकैछिन।
ओ हो हो हो, 22 पुगिसक्यो। मिठो ल्यायो यार यसले।
यो केटाले दह्रो चुरोट खाला जस्तो लाग्यो।
कुनले?
ढाँट टिपेर हान्ने केटाहरूले।
कसले के रे के
ए पुरै त्यो ओठहरू त पुरै खायो।
अनि त्यो चुरोट खाएको मात्रै हो नि त्यो।
त्यस्तो नि क्विक फाल्छ यार।
बल्ल।
गण्डकीसँग जम्छ यिनीहरूको।
ए
यिनीहरू कामै रिसाउनु
यसको त अनुशासनै छैन त्यो खेलको त। हो त्यो कि अनुशासन
7 नम्बरको
एकदमै यिनीहरू अनुशासन।
4 नम्बर पनि नबोल्दो रहेछ होइन। जित गण्डकीलाई सजिलो हुने भयो के अब।
खाइदिनु त यसको बानी खालि त्यो दुई हातले कोक्ने मान्छे। यो इन्डियनले कराएर तर नर्मल बनाएको 10 नम्बर
बल
हान्नु नसक्ने नआउने
अहिले नि चोरी पास थियो।
उनीहरू आउनु यस्तो राम्रो सर्ट हान्दो रहेछ है। अघि हिँडेको सर्ट नखेलेको त्यति राम्रो लिफ्टरलाई राखेको सर्भिस है कहाँ कहाँ गर्नु रहेछ काटेर म्याच हरिवार सर्भिस गर्नु भने
नि अन्डरमा
उही सर्भिस दियो भने उसलाई सर्भिस लाग्यो।
राजेन्द्रले नि खार खायो।
त्यो 4 नम्बर आज चान्सै पाएन क्या पुलिसकोले यार।
चेक छुटाउने त ध्यानै छैन।
त्यत्रो नम्बर लिड गरेको।
हेलो, ए बस पार हो। अँ
सर्भिस मिस्टेक गर्यो, बिगार्यो, उसैलाई सर्भिस लाग्यो।
भोलि त काम गर्ने कि म त पर्सितिर घरतिर जाने, काम छैन यहाँ। त्यही त नि के हो भने।
त्यही नि त्यो खेल्न सक्दैन।
ल यार,
बल कहाँ भयो त? खालि उता मात्र हान्छ पहिले,
एक चेक गर्नु छैन
एक साइड रहेछ कि होइन, एक साइड रहेछ कि।
खालि मात्रै छ कि, तर चेक मिसो नपाएर कि।
वान साइड हान्ने मान्छे कसरी ब्लक खान आउने?
त्यही त
इन्डियनको चाहे यार बलेले यार। अनि चेक गएको मान्छे नि कहाँ यार।
यत्रो पावर हानेको
आई लिमी लियो क्या 5 किलो हुनु, 5 किलो लियो क्या तिमी
ब्लक नेपाली
चाहिँदेखि।
त्यसलाई खेलाउने कसरी? त्यत्रो वान साइड हान्यो भने कसरी खान आउने यार? त्यसले त्यही हो हान्ने भन्दा नि ब्लक आउने मान्छे
चेक गर्ने मेसो पाएन कि यसको।
14 बराबर है।
क्विकले माऱ्यो त अनि भुजा ओपनले मार्नु पर्छ। लास्टै राम्रो यार यो भाइ है, यस्तो खाएर पनि कति राम्रो खेलेको। बर कताबाट आयो बल थाहा हुँदैन।
ए मुर्दालाई थर्कायो
च्याप्पै समातेछ।
केटाहरू जति जेर नि जित्ने होइन अरे यार।
समाउँछ अलिक धेरै समाउँछ, च्याप्पै यसो गरेर धेरै समातेछ।
त्यस्तो आलुसँग सोध्नु गयो फेरि।
अलि अघि झगडा गरेको उयो त हो नि होइन। केटाहरू झगडा गर्ने मात्रै भयो। 15 बराबर।
अरे मोबाइल मोबाइल मोबाइलमा
अनि केही भएको छैन त अनि भइहाल्यो नि।
रेड कार्ड देऊ, रेड कार्ड, रेड कार्ड देऊ क्या, रेड कार्ड इन्डियनलाई रेड कार्ड देऊ न।
रेड कार्ड अलग्ग बस्छ।
साला यहाँ आएर कराउँछ।
राइट नै छ बल।
तेस्रो गेम चाहिँ लाग्ला जस्तो है।
म चाहिँ रवि यही खेलेको यही गेम खेलेको।
हाँ? के माइक नरहेछ क्या हो? लाइन गएछ क्या हो?
यति दसौँ मान्छे निकै रहेछ यार। पुलिस हाउसमा कि जुन पलबाट बसेको नि हेरेको त यार।
झगडा गर्न थाल्यो केटाहरू।
होइन, मिस्टेक उनीहरूको हुन्छ होइन, अब दर्शकले नि मन नपरेपछि खेलाडी। हो, यो सेट यिनीहरू जित्यो भने गेम जित्छ यिनीहरूले। यो सेट जित्यो भने गेम जित्छ यिनीहरूले। मातिन्छ अनि मातेर कहाँ हुन्छ त्यो।
पुरै यता ओपन फालिदिनु पर्ने है, अगाडि फालिदिनु पर्ने यार।
ए आलु आलु खेलाउँछ बल।
जति सक्छ त्यति गर्ने हो त्यसले। गर उसलाई प्रेसरमा हाले अनि कहाँ हुन्छ, कराएको कराइ कराएको अन्डर प्रेसर को खेल्छ सक्छ?
अलिक त्यसरी त घ्याच्न त नपाउने होइन, नपाउँछ।
बल खेल्न खोजेको डबल नम्बर त्यो विनीत खालि त्यसरी खेल्थ्यो नि,
रुल पनि के के ल्यायो के है होइन।
होल्ड गरेर हाने फेरि त्यो। त्यही अनुसार चाहिँ त्यो
उसको आफ्नो
पुरै ध्यान हुन्छ त, कहाँ हान्छ गेम? बल गरेर हान्छ।
उ 4 नम्बर हाल्न पर्थ्यो, 4 नम्बर कडा छ झन्।
त्यसले हातमा हल्का होल्ड गरेर फाल्यो है।
अँ त अनि यसरी घुमाइदिएपछि हाइट पनि
नेटमा सर नेट चाल्नु
बस्थ्यो कि चाहिँ पहिला क्या
खेल्न नेटमा त्यस्तो खेलाउँछ, गान्डु खेलाउँछ। यस्तो चान्समा लगेर मार्छ
त्यही लिफ्ट खेल्न आयो।
अब
आउट फेरि आउट बल लिइदियो। यहाँ नि आउट बल लियो नि।
यो पनि आउट बल थियो है। गयो 3 गेममा केटाहरू सिनिक गरी।
ल बाट लाग्दै गर्ने।
पुलिस र गण्डकी भिड्ने भयो अब।
ब्लक छ थाहा भएको पिस्नेलाई फाल्दै फाल्दैन, पिस्नेलाई कुदिएपछि क्रसै हान्नु सक्दैन यत्रो ब्लकमा। यिनीहरूको डचको उपाय छैन, त्यो चारलाई फाल्ने हो, तिनैजना त्यहाँ घेऱ्यो भने त गाह्रो हुन्छ नि।
हाल्यो हुन्छ हाल्यो होला ज्याले के के भन्नु सक्दैन, गेम हो, पोजिटिभ हुनुपर्छ।
गेमलाई एकचोटि हान्नु दिएन, रिसी पुइका हान्ने
चेक कहाँ जान्छ यार, चेक पनि कहाँ जान्छ यार, सिधै हानिरहेको छ यार।
के गर्छ होइन?
चेक आउनु।
कराउने ब्लक कता हान्ने
ल
यो यिनीहरू नि यो भेडै हो नि।
एउटै साइड रहेछ यार, पुरै ज्यानै घुमिसकेको छ।
यिनी म्याचमा एक बल यता हानेपछि उता हान्छ भनेपछि अलिकति राम्रो ब्लक हान्नुपर्छ नि उताबाट।
यो यार गाहा त लहर लहर पार्दै
ए
भित्रै हो।
यहाँबाट यसरी हाल्यो भने त्यो बल त्यहाँ
एकपल्ट चौबिस चेन्ज भइहाल्छ नि, 22-24 छ। सर्भिस गरेर सेभेर हान्छ नि होइन।
आहा नमिठोसँग हारे 3 सेटमा गयो है। आमामा
एक एउटा ब्लक जाने अहिले चाहिँ
एपिएफले नै हान्ने भयो त्यसलाई।
दर्शकलाई अपेक्षित हुने भयो कि
एकदम ठिक छ।
यसलाई त रेड कार्ड दिनु पनि हो न एकछिनलाई।
त्यस्तो पावर हान्ने अरू लिफ्टर भए डराएर कता कता फाल्थ्यो, कस्तो राम्रो खेल्यो हस्ताले, कति राम्रो मिलाएको खेल्यो त्यस्तै।
अहिले एकछिन यत्रो हिँड्नु कहाँ जाने अब?